कसले के गर्ने, अब के हुन्छ भन्ने एउटा अन्यलका बीच अन्तरिम सरकार गठन भयो।
नागरिकका आवाज नसुनेका कारण म 5 मिनट चाहिँ ढिला भएको थिएँ भने यो देशमा मेरो चाहिँ ज्यानै जान्थ्यो भनेर बोल्नुपर्ने परिस्थिति आयो। तत्कालीन राज्य सत्ता नागरिकका अगाडि झुक्यो, चुक्यो र नागरिकले उनीहरूलाई अपदस्थ गरे। त्यो जेनजी विद्रोहमा रहेको परिस्थितिलाई साम्य बनाएर देशलाई एउटा बाटोमा अगाडि बढाउनका लागि अरू केही विकल्प थिएन।
फागुन 21 मा निर्वाचन सम्भव चाहिँ छ कि छैन?
काङ्ग्रेस र एमाले चाह्यो भने सम्भव छ।
सेनाको मौनता, नेपाल प्रहरी उनीहरू आत्मसमर्पण गरेर भाग्नुपर्ने अवस्था, त्यो अवस्था देखेका भोगेका नागरिकहरूले चुनावमा भाग लिन, भोट हाल्न जालान् जस्तो लाग्छ।
बर्बर रूपमा चाहिँ नागरिकमाथि बन्दुक पड्काउने राज्य सत्ताका विरुद्धमा नागरिक 24 गते उठ्या होइन, किन गोली ठोक्या? उनीहरू सशस्त्र थिए, किन गोली ठोक्या? उनीहरूका हातमा कुनै हतियार, भाला, केही बारुद, चक्कु थियो? नागरिकको मन जित्ने शासकहरू नियुक्ति गर्दाखेरि त्यहाँ भय पनि हुँदैन, त्रास पनि हुँदैन।
पार्टी सभापति रवि लामिछानेका कानुनी अडचनहरू, कानुनी प्रकरणहरूका कारणले गर्दा पार्टी आन्तरिक रूपमा पनि कमजोर भयो, धेरै साथीहरू असन्तुष्ट हुनुभयो र पार्टी छोड्नुभयो भनेर पनि चर्चा परिचर्चा भइराखेकै छन्।
यो राज्यले कि रवि लामिछाने दोषी हो भनेर सजाय गरिदिया भए ए फलाना कागतले दोषी रहेछ है भन्थ्यो होला।
तर उहाँको पृष्ठभूमि हेर्दै आउँदाखेरि त फेरि दोष त देखिया छ नि।
सुन्नु न, म अब दोषी हो भनिदियो भने एउटा हुन्थ्यो, निर्दोष हो भनिदियो एउटा हुन्थ्यो, भनिदिएन भन्ने छ। त्यो मैले मात्रै भन्ने होइन, तपाईँले पनि सायद त्यही भन्नुहुन्छ होला। यो देशको सबैभन्दा र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन पराउँदिन भन्ने मान्छेले पनि भन्ने शब्द त्यही हो। यो देशै ब्रह्मलुट गर्ने, विदेशमा लगेर ट्रकका ट्रक पैसा राख्ने, अनि यो देशमा नेपाली नागरिकलाई अनागरिक भनेर भुटानी बनाइदिने, यहाँ गिरिबन्धु टी स्टेट जस्ता बगान चियाका बगान बगानै खाने चाहिँ यो देशमा नागरिक महान भए।